पछाडि अहिले देखिराखेको गाउँ चाहिँ भुइँयासरी हो है। भुइँयासरी योभन्दा अगाडि चाहिँ ठिक्क भन्ने ठाउँ। यहाँ चाहिँ एउटा बोर्ड पनि लागेको रहेछ, ठिक्क गाउँको नाम चाहिँ है। चाहिँ यो डाँडोमा चाहिँ हिउँ पनि पर्छ अरे माघतिर। बाटो छेउछेउमा ऐसेलहरू पनि टन्नै पाइँदो रहेछ नेपालको जस्तो। अब सर्ल्याक सुर्लुक पारेर च्याकचुक पारेर हामीलाई यही जङ्गलतिर खाइहाल्यो भने त गाह्रो छ नि है, जानु पर्छ। हेलो नमस्ते नमस्कार एन्ड गुड मर्निङ सबैजना साथीहरूमा स्वागत छ फेरि पनि अर्को एउटा नयाँ ब्लग भिडियोमा। अहिले चाहिँ म उत्तराखण्डको टी गढवालको यो जैनपुर भन्ने जिल्लाको चाहिँ भुइँयासरी भन्ने गाउँमा छु है। हामी चाहिँ गएको 15-20 दिनदेखि यही गाउँमा चाहिँ बस्दै आइरहेका छौँ होइन। हामी बस्ने गाउँ चाहिँ उता यो गाउँ चाहिँ, अनि यो गाउँमा चाहिँ हामी बस्दै आइरहेका छौँ होइन। एउटा गाउँ चाहिँ यता पनि छ, यो गाउँलाई चाहिँ ठिक्क भन्दो रहेछन् होइन, ठिक्क यहाँ चाहिँ गाउँको नाम चाहिँ है यहाँको भाषामा। अरू बेला सधैँ चाहिँ हामी काममा हुन्छौँ, काममा भएको कारणले गर्दा भिडियो पनि त्यति बनाउन पाइँदैन होइन। अनि आज चाहिँ हाम्रो छुट्टी थियो, त्यसैले हामी जाँदैछौँ आज घुम्न। र सबैजनाले भिडियोलाई चाहिँ माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई गरिदिनु होला सब्सक्राइब है। मेरो पछाडि अहिले देखिराखेको गाउँ चाहिँ भुइँयासरी हो है। भुइँयासरी योभन्दा अगाडि चाहिँ ठिक्क भन्ने ठाउँ। यहाँ चाहिँ एउटा बोर्ड पनि लागेको रहेछ, ठिक्क गाउँको नाम चाहिँ है। यो चाहिँ यहाँको बाटो है। अनि यता चाहिँ छ ठिक्क भन्ने गाउँ चाहिँ। यो एरियामा हल्का रुखले देखिराखेको छैन, यो एरियामा चाहिँ यहाँ चाहिँ ठिक्क भन्ने गाउँ छ। यो चाहिँ यहाँको बाटोघाटो है। यहाँको सिनहरू चाहिँ यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी जाँदैछौँ उता तिवा भन्ने ठाउँमा, त्यहाँ चाहिँ हामी घुम्न जाँदैछौँ। हल्का त्यहाँ साइट हेर्नुपर्ने पनि थियो एउटा कामको सानो सानो साइट, त्यसैले हामी चाहिँ जाँदैछौँ अब तिवा भन्ने ठाउँतिर। यो चाहिँ तिवा जाने बाटो, हामी चाहिँ हिँड्दै जाँदैछौँ। यहाँको यो बाटो छेउछेउमा ऐसेलहरू पनि टन्नै पाइँदो रहेछ नेपालको जस्तो। चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ ऐसेलो सानो सानो दाना लागेको छ। यो चाहिँ यहाँको पहाडी एरिया, तल यहाँ चाहिँ खोला छ। अनि यो चाहिँ पुरै पहाड, सेम नेपालको जस्तै पहाड छ है। यहाँ चाहिँ सुक्खा पाखो, सुक्खा डाँडो, बेला बेलामा पछि पछि चाहिँ यो डाँडोमा चाहिँ हिउँ पनि पर्छ अरे माघतिर। यहाँको बाटोमा पनि त्यति धेरै गाडी चाहिँ चल्दैनन्, तर फ्याट्टफुट्ट फ्याट्टफुट्ट चाहिँ अलिअलि गाडी चाहिँ चलिराख्दो रहेछन्। आज हामी जाने भनेर हिँडेको गाउँ चाहिँ ऊ त्यहाँ, अनि त्यो चाहिँ तेवा, अनि उता पारीको चाहिँ उन्तर। हामी चाहिँ आज उन्तरसम्म चाहिँ जाँदैछौँ होइन। ल हामी चाहिँ अहिले वडार्सु भन्ने गाउँमा चाहिँ आइपुगेका छौँ होइन। वडार्सु, अनि यतातिर चाहिँ छ गाउँ। हामी जाने बाटो चाहिँ सिधा अगाडि यतातिर। ल यो गाउँको यहाँ पनि घाम चाहिँ छिर्दैन रहेछ है। मैले चाहिँ यहाँ एउटा काफलको चाहिँ बुट्टा देखिराखेको छु होइन। यहाँ पनि काफल चाहिँ हुँदो रहेछ। यो चाहिँ काफलको बुट्टा सानो सानो छ। अनि यो चाहिँ यहाँको जङ्गल है। अब यो जङ्गलमा चाहिँ माथि चितुवा बाघहरू पनि पाइन्छ अरे, बिच बिचमा चाहिँ हुन्छ अरे यो जङ्गलतिर है। यो जङ्गलको चाहिँ यहाँको चाहिँ यो सल्लाहका रुखहरू यिनी चाहिँ। गाउँ चाहिँ यता तलतिर छ है। अनि यो चाहिँ जङ्गलको एरिया। अहिले चाहिँ हामी जङ्गलको एरियाबाट चाहिँ हिँडेर जाँदैछौँ। अब यो जङ्गलको एरिया चाहिँ अलिक फटाफट नै पास गरिहाल्छौँ, नत्र अब केही जङ्गल जनावर यसो बाघ साघ आएर खाइदियो भने त जिन्दगी त सकियो नि होइन। यिनी चाहिँ यहाँको सल्लाहको रुखहरू होइन, हेर्न सक्नुहुन्छ। यहाँ कति कति हल्को हल्को रुखहरू छ, जङ्गल हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भयङ्कर जङ्गल छ। यहाँ चाहिँ भालु पाइन्छ अरे। कतै भालुले अब सर्ल्याक सुर्लुक पारेर च्याकचुक पारेर हामीलाई यही जङ्गलतिर खाइहाल्यो भने त गाह्रो छ नि है, जानु पर्यो। त्यसैले फटाफट चाहिँ हामी जङ्गल पास गरेर चाहिँ गइहाल्छौँ। अब तेवामा टाइल लगाउन गएको बेलामा यो जङ्गलको बाटो चाहिँ हामी हिँडेर आएको थियौँ होइन। त्यो पनि राति 8-9 बजेतिर, 7-8 बजेतिर। त्यति बेला चाहिँ यो जङ्गल चाहिँ कस्तो थियो भन्ने कुरो चाहिँ खासै त्यति देखिएको थिएन। आज दिउँसो आउँदा चाहिँ यो जङ्गल चाहिँ लगभग भयङ्कर जङ्गल जस्तो छ है। अनि यहाँ चाहिँ सानो खोला रहेछ। यो खोलामा चाहिँ सानो अलिअलि पानी चाहिँ देखिराखेको छ, त्यति ठुलो चाहिँ छैन, सानो एउटा पाइपमा हुने जति पानी चाहिँ यो खोलामा चाहिँ रहेछ है। र यो जङ्गलको बिचमा चाहिँ एउटा गेस्ट हाउस चाहिँ रहेछ। यहाँ चाहिँ पर्यटकहरू रोक्नको लागि यहाँ चाहिँ एउटा गेस्ट हाउस रहेछ होइन। उता माथितिर चाहिँ पर्यटकहरू धेरै आउने जाने भएको कारणले गर्दा यहाँ चाहिँ एउटा गेस्ट हाउस रहेछ, तिनीहरू बस्नको लागि चाहिँ। यो पुरै जङ्गल छ, यो जङ्गलको एरिया, यो जङ्गलको बिचमा चाहिँ छ गेस्ट हाउस। चाहिँ यो जङ्गलको एरिया चाहिँ फाइनली क्रस हुँदैछ होइन। लगभग बिचभन्दा पनि अलिकति धेरै ठाउँमा चाहिँ आइसकेका छौँ।
अनि यहाँ चाहिँ अब लास्ट लास्ट स्टेपमा चाहिँ यो ओह्रालो बाटो छ यस्तो खालको है। त्यहाँ तलको एउटा खोला छ, त्यो खोला क्रस भइसके पछाडि चाहिँ हाम्रो चाहिँ जङ्गलको एरिया चाहिँ सिद्धिन्छ होइन। त्यस पछाडि चाहिँ उता त्यो पाल्लो गाउँतिर चाहिँ जङ्गलको एरिया सिद्धिएर त्यहाँ चाहिँ गाउँ सुरु हुँदो रहेछ। फाइनली अब हामी चाहिँ तेवा भन्ने गाउँमा चाहिँ आइपुगेका छौँ होइन। यो चाहिँ गाउँ तेवा, अनि यो गाउँ चाहिँ तेवा है। अनि यहाँ चाहिँ बारीहरू चाहिँ ठुल्ठुलो बारीहरू रहेछन्। यहाँ चाहिँ तरकारी खेतीहरू पनि हुँदो रहेछ। यहाँ चाहिँ काउली बन्दकोपीहरू खेती पनि भइराखेको छ। अब हामी चाहिँ यो तेवाभन्दा पनि पारी उन्तड भन्ने गाउँमा चाहिँ जाँदैछौँ है। त्यहाँ गएर हल्का साइडको कुरा गरेर हेरेर त्यस पछाडि चाहिँ हामी फर्केर जानेछौँ उतै रुमतिर। यो मेरो पछाडि देखेको गाउँ चाहिँ तेवा होइन। अनि हामी चाहिँ अब त्यो पारी गाउँमा चाहिँ जाँदैछौँ। यो पारी देखेको गाउँ चाहिँ उन्तड है। हाम्रो काम भनेको चाहिँ त्यहाँ छ। त्यो फाइनली हामी चाहिँ त्यहाँ गएर अब त्यहाँ मिल्नाजुल्ना गरेर चाहिँ अब आइसकेका छौँ आफ्नै बस्ने बस्तीतिर, आफ्नै बस्ने ठाउँतिर चाहिँ आइसकेका छौँ होइन। अब चाहिँ भोलिबाट चाहिँ हाम्रो स्पेसल काम चाहिँ सुरु हुन्छ। टक्क पिल्लर भर्ने काम चाहिँ छ, त्यो चाहिँ सुरु हुन्छ। गुड मर्निङ सबैजनालाई, आजको दिनको सुरुवात पनि भइसकेको छ। अहिले चाहिँ म काममा जाँदैछु होइन। यो चाहिँ हाम्रो काम गर्ने साइडको डन्डी सरिया यो बाँधेर चाहिँ रेडी बनाइसकेको छौँ हामीले। आज चाहिँ पिल्लर हाल्नुपर्ने छ। जाडो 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 भयो जाडो। ल अब चाहिँ यहाँ आगो बालेर एकछिन ताप्नुपर्छ। यहाँ चाहिँ घाम आइरहेको छैन होइन। चाहिँ हाम्रो काम गर्ने साइट चाहिँ रेडी भइसकेको छ। अब चाहिँ आज हामीले चाहिँ पिल्लर हाल्न चाहिँ बाँकी छ। पिल्लर चाहिँ हाल्दैछौँ हामीले आज। ल यो चाहिँ हामीले आज भर्ने पिल्लरको बक्सहरू यो चाहिँ सेट गरेर आज पिल्लर चाहिँ भर्दैछौँ है। बिहान साइडमा एकदमै धेरै चिसोले गर्दा यसरी आगो ताप्नु परेको यहाँ।
मात्रै हुन्छ, पोहोर साल त बर्खा हुन्छ, यसपालि मात्रै लगाइदिँदैन झ्याउ आइपुग्यो।
अहिले चाहिँ बेलुकाको समय भइसकेको छ, छुट्टी भइसकेको छ हाम्रो चाहिँ। अब 5 बजिसकेको छ होइन। हामीले आज चाहिँ यो पिल्लर चाहिँ भरिसकेका छौँ। यो 4वटा 5वटा पिल्लर चाहिँ आज भरिसकेका छौँ। अब भोलि चाहिँ यो बाँकी भएको पिल्लर भरेर त्यस पछाडि चाहिँ हाम्रो यहाँ चाहिँ वाल सुरु हुन्छ है। काम गरेर सबैजना चाहिँ अब कोठामा गइसकेका छन् होइन। अब म पनि कोठामा जाँदैछु है, छुट्टी गरेर कोठामा जाँदैछु। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्नु होला। अनि भिडियो मन परेको भए चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्थ्यो भने चाहिँ च्यानललाई गरिदिनु होला सब्सक्राइब। भेटौँला अर्को भिडियोमा भन्दै त्यति बेलासम्मको लागि भने छुट्टिन्छु। Bye bye.